शान्तिपूर्वक निर्वाचन सम्पन्न गराएर प्रशंसा बटुलेकी प्रधानमन्त्री सुशीला कार्की सत्ता हस्तान्तरणको पूर्व सन्ध्यामा विवादमा मुछिएकी छिन्। आफ्नै स्वकीय सचिव आदर्श श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्ष बनाउने र गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यमा सिफारिस गर्ने निर्णय विवादमा परेको छ। यतिबेला सडकदेखि सामाजिक सञ्जालसम्म कार्की सरकारको चर्को विरोध भइरहेको छ। बारम्बार सुशासनको रटान गर्न कार्कीले नातावाद, स्वार्थ र सत्ताको दुरुपयोग गरेको भन्दै आलोचना भइरहेको हो।
सफलतापूर्वक निर्वाचन सम्पन्न गराएर प्रशंसा बटुलेको सुशीला कार्की नेतृत्वको सरकारले केही दिनमा नयाँ सरकारको स्वागतसहित सत्ता हस्तान्तरण गर्दै विदाई हुने तर्खर गर्दै गर्दा गरेका दुई निर्णयले यति बेला सडकदेखि सामाजिक सञ्जाल तताएको छ। आइतबार बसेको मन्त्री परिषदको अन्तिम बैठकबाट प्रधानमन्त्री कार्कीले आफ्नै स्वकीय सचिव आदर्श श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा नियुक्त गरेपछि राजनीतिक र प्रशासनिक वृत्तमा यति बेला खैलाबैला मचिएको छ। सर्वोच्च अदालतमा सुब्बा तहको कम्प्युटर अपरेटर रहेका श्रेष्ठलाई आफू प्रधानमन्त्री भएपछि स्वकीय सचिव बनाएकी कार्कीले सरकार छाड्दै गर्दा विज्ञता नै नभएको क्षेत्रमा राजनीतिक नियुक्ति दिएपछि योग्यता प्रणालीको धज्जी मात्र उडाएको छैन, कार्कीलाई आफैले गरेको निर्णय यति बेला निल्नु कि ओकल्नु भन्ने सम्मको अवस्थामा पुर्याएको छ। अझ कार्कीले नयाँ सरकारको क्षेत्राधिकारलाई समेत मिच्दै गृहमन्त्री ओम प्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यमा नियुक्तिका लागि राष्ट्रपति समक्ष सिफारिस गरेपछि यति बेला उनको सडकदेखि सामाजिक सञ्जालमा चर्को विरोध भइरहेको छ। शान्तिपूर्वक निर्वाचन सम्पन्न गराएर प्रशंसा बटुलेका गृहमन्त्री ओम प्रकाश अर्यालले निर्वाचन सम्पन्न गरे पश्चात आफू पुरानै पेसा अर्थात् वकालत पेसामै फर्कने भन्दै सार्वजनिक उद्घोष गरेका थिए। तर आइतबार मन्त्री परिषदको निर्णय आफैले पढेर सुनाउँदै गर्दा अर्यालको त्यागी छवि गफमा सीमित बनिरहँदा उनीमाथि पनि लोभी र स्वार्थी मन्त्रीको ट्याग लागेको छ। अझ आफ्नो नाम राष्ट्रिय सभा सदस्यका लागि गरिएको सिफारिस आफैले सञ्चारकर्मी माझ मञ्चन गरिरहँदा उनले जग हँसाइरहेको छनक देखिन्थ्यो।
श्री ओमप्रकाश अर्याल गुल्मीलाई राष्ट्रिय सभाको रिक्त सदस्यमा मनोनित गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्न।
यतिबेला कार्की सरकारले गरेका यी दुई निर्णयको सडकदेखि सामाजिक सञ्जाल मार्फत व्यापक विरोध र आक्रोश व्यक्त भइरहेको छ। कार्कीकै क्याबिनेटमा रहेर काम गरिसकेका पूर्व मन्त्री एवं नवनिर्वाचित स्वतन्त्र सांसद महावीर पुनले कार्कीको निर्णय 100% गलत भएको बताउँदै स्वकीय सचिव श्रेष्ठलाई समेत उक्त पद नलिन र प्रधानमन्त्रीको इज्जत धुलोमा मिल्नबाट जोगाउन अनुरोध समेत गरेका छन्। पूर्व शिक्षा मन्त्री सोमनाथ श्रेष्ठले प्रधानमन्त्री कार्कीबाट यस्तो निर्णयको अपेक्षा नगरेको बताउँदै अरूले गरे नातावाद कृपावाद, आफूले गरे योगदानको कदर भन्दै प्रधानमन्त्री कार्कीमाथि कटाक्ष गरेकी छन्। यस्तै कवि अर्जुन पराजुलीले कविता मार्फत सरकारको निर्णयको विरोध गरेका छन्। राजनीतिज्ञदेखि कलाकार हुँदै माइती घरमा जेनजी आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै प्रदर्शनमा उत्रिएका जेनजी अगुवाहरूले समेत सरकारको निर्णयको चर्को आलोचना गरिरहेका छन्। चुनावी परिणाम आइसकेको अवस्थामा नयाँ सरकारलाई थाती राख्नुपर्ने निर्णयहरू हतार हतार गर्नुलाई राजनीतिक विशेषज्ञहरूले सत्ताको दुरुपयोग र जेनजी सरकारको छविमाथिको अवमूल्यन गरेको भन्दै सरकारको आलोचना गरेका छन्। संविधानको रक्षा गर्दै सफलतापूर्वक निर्वाचन सम्पन्न गराएको जस लिनुपर्ने अवस्थामा अभिभावक मानिएकी प्रधानमन्त्रीले नै नातावाद र कृपावादलाई प्रश्रय दिएपछि अब आउने सरकारमाथि समेत नैतिक प्रश्न खडा भएको सुशासनविदहरू बताउँछन्।
उनले गरेको कामलाई म 95% 95 नम्बर दिन्छु। 5% जो कुरा आउँछ नि त्यो त हेर्नुहोस्, अब मान्छेको स्वभाव, मान्छेको चाहिँ नि चरित्र, मान्छेको चाहिँ अवस्था, मान्छेको सोच, मान्छे आखिर मान्छे त मान्छे नै हो नि, मान्छे त मान्छेले त्यो पनि नभइदिएको भए हुन्थ्यो, त्यो आफ्नो ठाउँमा छ, त्यो आफ्नो ठाउँमा छ। तर त्यो नभइदिएको पनि भए त म 79% नम्बर दिन्थेँ। तर पनि सुशीला कार्कीको कार्यकाल, उनको कार्य सफलता 95% सफल भएको छ।
अन्तत सुशासनको भजन गाएर नथाक्ने प्रधानमन्त्री सुशीला कार्कीमाथि सत्ता हस्तान्तरणको पूर्व सन्ध्यामा गरेको निर्णयले कालान्तरसम्म उनीमाथि प्रश्न चिन्ह खडा गरिदिएको छ। अर्कातर्फ अबको केही दिनमा प्रधानमन्त्रीको कुर्सीमा बस्ने तयारी गरेका राजसभाका वरिष्ठ नेता बालेनमाथि प्रश्न तेर्सिएको छ कि उनले आमाले रोपेको बेसितीलाई रोक्लान् वा मौन बस्लान्, त्यसका लागि भने केही समय पर्खनै पर्छ।